नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो फुच्ची टिभीमा स्वागत छ। आज पनि इन्ट्रेस्टिङ भिडियो लिएर आइसकेका छौँ। आजको भिडियोले तपाई जोसँग डराउनुहुन्छ, तपाईलाई जसले गाली गर्थ्यो त्यो तपाईको भगवान लाग्नेछ। तपाई सही बाटोमा हिँड्नको लागि एकजना गुरु, एकजना कोहीसँग डराउनु पर्छ। त्यो डरले गर्दा तपाई सही बाटोमा हिँड्नुहुन्छ। यो भिडियोले अनुभव गराउनेछ। ढिलो नगरिकन भिडियो प्रस्तुत गर्न चाहे। एकादेशमा एउटा ठुलो गाउँ रहेछ। त्यो गाउँमा सबै कृषक रहेछन्। कृषकहरूले सधैँ गाईलाई जङ्गल लगाइदिन्थे। जङ्गल लगाइदिइसकेपछि गाई घाँस चरेर अगाएर घर फर्किन्थे। एक दिन एउटा गाई घर फर्किन बिर्स्यो। मिठो घाँसले ऊ भुलियो। जङ्गलको बिचतिर अगाडि अगाडि बढ्दै गयो। बढ्दै बढ्दै गइसकेपछि उसले त्यो मिठास भएको घाँसको कारण ऊ घर आउनै बिर्स्यो। ऊ थोरै अगाडि बढ्यो अनि यताउता हेऱ्यो, बाटो काहीँ केही देखेन। नदेखिसकेपछि ऊ थोरै पछाडि फर्किम कि भनेर पछाडि फर्केको थियो। एउटा बाघले ऊ माथि झम्टिन लागेको देख्यो। त्यसैले ऊ कुद्यो कुद्यो कुद्यो, किनकि उसँग उपाय नै थिएन। पछाडि फर्कियो भने, पछाडि आयो भने उसलाई बाघले झम्टिहाल्थ्यो। उसको मात्रै उपाय बाँकी थियो अगाडि कुद्ने। बाटो नदेखे पनि जथाभावी भए पनि अगाडि बढ्ने, अनि मात्रै बाघबाट बाँच्न सकिन्छ कि भन्ने एउटा आशले ऊ अगाडि गयो गयो गयो। एउटा ठुलो ताल देख्यो। ताल ठुलो थियो, फराकिलो थियो, हरियो पानी थियो। पछाडि यसो हेऱ्यो, बाघले आउन लागेको, झम्टिन लागेको देख्यो। त्यसैले ऊ तालभित्र पस्यो। उसलाई केहीको टेन्सन नभइकन ऊ बाँच्न मात्रै खोज्यो। त्यसैले ऊ अगाडि तालमा फस्यो। तालमा थोरै पानी हिलो बढिरहेछ, त्यसैले गाई फस्यो। बाघ पनि मयौँ भनेर अगाडि बढ्यो। अगाडि बढिसकेपछि ऊ पनि तालमा फस्यो। गाई थोरै पर, बाघ थोरै यता फसे। फसिसकेपछि न बाघले गाईलाई झम्टिन सक्यो, न गाई बाघदेखि भाग्न सक्यो। त्यस्तो भइसकेपछि तिनीहरूकोमा दूरी त कम थियो, न त भाग्न सक्यो न झम्टिनै सक्यो। अनि त्यत्तिकै बसिरहेको बेलामा गाईले सोध्छ बाघलाई, बाघ तेरो कोही गुरु छन्? बाघ भन्छ, मै हो राजा, मै हो यो जङ्गलको राजा, मै हो यहाँको गुरु, सबै थोक मै हो। अनि गाईले भन्छ, हो र, त कोहीसँग डराउँछस्? बाघले भन्छ, म किन डराउने, जङ्गलको राजा मै, डन मै, म किन डराउनु? अनि गाईले फेरि भन्छ, ए त्यसो भए त आज बाँच्दैनस्, त कोहीसँग डराउँदैनस्, त कोहीलाई तँलाई बचाउन आउँछ को? त्यसो भनिसकेपछि बाघले, त पनि फसेछस् त हिलोमा, त पनि तालमा फसेछस्, तँलाई चाहिँ को बचाउन आउँछ, त चाहिँ कसरी भाग्छस्? त्यसो भनिसकेपछि गाईले भन्छ, हेर, मलाई सधैँ म अर्काको बाली खाँदाखेरि मलाई कृषकले बचाउँछ, सधैँ मलाई यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्थ्यो। आज म घाँसको मिठासले म जङ्गलको बिचमा आएँ, तालमा फसेँ, तैँले मलाई झम्टिस्, म यसरी फसेँ। तर पनि मलाई त्यो कृषक बेलुका घर जान्छ, घर गइसकेपछि मेरो गाईहरू गन्छ, गाईहरू गनिसकेपछि मलाई देख्दैन, मलाई नदेखेपछि मेरो गाई खोइ भनेर खोज्दै खोज्दै पक्कै जङ्गलमा आइपुग्छ। सायद परिवारै ल्याउँछ, नभए त गाउँै लिएर आउँछ, गाउँै लिएर आएर मलाई जसरी पनि निकालेर लान्छ। तँलाई कसले निकाल्न आउँछ? कोही आउँदैन भनिसकेपछि गाई जस्याङ्ग भयो। नभन्दै एक दुई घन्टापछि कृषकहरू अत्तालिँदै बत्ती बालेर आउँछन्। यसो हेर्छन् कृषकहरूले, पछाडि बाघ देख्छ, अगाडि गाई देख्छ। ओहो भनेर हत्त नपत्त गाई त्यो बाघदेखि बच्दै गाईनिर पुग्छन्। गाईनिर पुगिसकेपछि त्यो गाईलाई बिस्तारै निकाल्छन्। त्यो बाघ त्यहीँ फसिरहेको छ। कृषकहरूले त्यो गाईलाई निकाल्छन्। अनि गाईले यसो हेर्छ बाघलाई, अनि त्यो मान्छेले पनि यसो हेर्छ, म यसलाई बचाउन चाहन्छु, यो बाघलाई बचाउन चाहन्छु। मान्छेले मनमा नै सोध्छ, यो बाघलाई बचाउन चाहन्छु, यसलाई बचाउन पाए के हुन्थ्यो होला, तर यसलाई बचाइसकेपछि यसले मलाई नै झम्टिन्छ, यसले मलाई नै खान खोज्छ। आफ्नो ज्यानभन्दा प्यारो यो बाघको ज्यान त छैन, तर मलाई बचाउन चाहिँ यसलाई मन छ। त्यसो भनिसकेपछि मान्छेहरू त्यहाँबाट जान्छन्। बाघ निराश भएर त्यहीँ मर्छ। साथीहरू, यो सानो कथाले तपाईँहरूलाई धेरै नलेज दिन्छ। तपाईँ जोसँग डराउनुहुन्थ्यो उसले तपाईँलाई सही बाटो हिँडाउनको लागि डर देखाइरहेको छ। त्यति मात्रै होइन, तपाईँ जसलाई गुरु मान्नुहुन्छ उसले राम्रो कुरा सिकाइरहेको हुन्छ।
राम्रो कुरा सिकाउनेलाई मात्रै गुरु भनिन्छ। र तपाईहरू डराउनु भएको छ र त सही बाटोमा हिँड्नु भएको छ, नभए तपाईँ म कोहीसँग डराउँदिनँ भनेर हिँड्नुहुन्थ्यो होला।